कहाँ हो हराएर फुत्त अदालत छिरेर हिजै सक्यो। अनि त्यो भने के एमाले मात्रै छ भने हो क्या? होइन, एमाले मात्रै छैन यो देशमा। यो राज्यले कसरी प्रतिस्रोत साँचेको थियो भनेर बहस गरिरहँदा आज सम्मानित अदालतले यसलाई प्रमाणित पक्का गर्नेछ, आशावादी छौँ। र यसै गरी मैले धेरै ठाउँमा भनेको छु, यसै गरी यस्तै गरी 47 साल यताका काण्डहरू लौ न लौ न सबैले अब बहस निकालौँ न, यसै गरी यो सहजीकरण इतिहासमा दर्ज भएको अदालती प्रक्रियालाई पार्टी सभापतिज्यूले जसरी सहजीकरण गर्नुभएको छ यो नजिर दर्ज हुन्छ इतिहास। यो देशमा नेकपा एमालेका कार्यकर्ताहरू मात्रै बसेका छैनन्, होइन? उहाँहरूलाई त के किन चाहिँ एउटै मुद्दामा, उस्तै प्रकृतिको मुद्दामा हिजो के भयो अनि उहाँहरूलाई ढुक्क लागेको छ यो देशमा एमाले मात्रै छ भन्ने लागेको छ नि त। होइन, आम नागरिक छन् यो देशमा, आम जनता छन्, उनीहरूले मूल्याङ्कन गरेका छैनन्। यो सरकार कहाँ छ? मैले अस्ति कता हो भनेको थिएँ, सरकार छ, कहीँ छ? सरकार एक ठाउँ मात्रै छ, रवि लामिछानेसँग मात्रै छ, अन्त कहीँ पनि छैन सरकार। सरकार छ जस्तो लागेको छ कसैलाई? छ।
सरकारमा जाने कि नजाने? गठबन्धन त अब भत्किँदैछ अरे अहिलेको अवस्थामा।
नजाने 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 भनेर भने हाम्रो राष्ट्रिय भेलाबाट पार्टी सभापतिज्यूले भन्नुभयो नजाने नजाने, यो
ए भनेको नयाँ परिस्थिति बन्यो, नयाँ समीकरणको सम्भावनाहरू बन्यो भने पनि नजाने, कुनै हालतमा नजाने।
नजाने नजाने,
84 भन्दा अगाडि तपाईँहरू सरकारमा जानुहुन्न पक्का?
त्यो धैर्यता राख्ने। अब
मानवज्यू, आदेशको पर्खाइ
आदेशको पर्खाइमा छौँ। 83 दिन भयो आज, 83 दिनसम्ममा हामीले राजनीति प्रतिस्रोत हो यो भनेका चिजहरू हरेक दिन जसो प्रमाणित हुँदै प्रमाणित हुँदै प्रमाणित हुँदै गए। आज सम्मानित अदालतले, आम नागरिकले, विद्युत वर्गले यो राज्यले कसरी प्रतिस्रोत साँचेको थियो भनेर बहस गरिरहँदा आज सम्मानित अदालतले यसलाई प्रमाणित पक्का गर्नेछ, आशावादी छौँ।
के छ? केशवजी खै भन्नु न।
के छ तपाईँहरूलाई के लाग्छ, धरौटी तिनवटा आदेशमध्ये कुन आदेश आउन सक्ने सम्भावना के छ?
हामीलाई त आज नै सबै कुराहरू त्यो तिनवटा मध्येको मुद्दा नै आज नै फर्चुट भएर आइदिए हुन्थ्यो भन्ने अपेक्षा छ। तर सम्मानित अदालतको आदेश हामीले आशा गरे जसरी नै आउँछ।
होइन, उहाँले भन्नु खोज्नुभयो मेबी यस्तो हुनसक्छ, सामान्य तारिक अथवा
प्रहरीले तारिक धरौटी
हो,
दरौटी
धरौटीमा अथवा हाजिरी जवानी के चाहिँ
अहिले त्यसको आकलन नगरौँ, एकैछिन पछाडि त छ, अहिले आकलन नगरौँ। तर हाम्रो अपेक्षा त मुद्दा सबै नै फर्चुट भएर आइदियो हुन्थ्यो।
प्रहरीले सरकारी वकिलमा मुद्दा दायर गर्दै गर्दा उसले एउटा लेखेको छ, यदि रवि लामिछाने छुटी जाने अवस्था भयो भने पुनः प्रहरीलाई नै बुझाउनु। के हुन्छ अन्य ठाउँको
त्यो काठमाडौँको विषयको कुरा गर्नुभयो होला, त्यो होला। प्रक्रियामा भएका विषयहरूमा प्रक्रियालाई सहजीकरण कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा पार्टी सभापतिज्यूले इतिहासमा दर्ज हुने गरी एउटा नजिर स्थापित गर्नुभएको छ। अदालती प्रक्रियालाई त हामीले कहाँ सहजीकरण गरिहाल्छौँ नि यो त। र यसै गरी मैले धेरै ठाउँमा भनेको छु, यसै गरी यस्तै गरी 47 साल यताका काण्डहरू लौ न लौ न सबैले अब बहस निकालौँ न, यसै गरी यो सहजीकरण इतिहासमा दर्ज भएको छ। अदालती प्रक्रियालाई पार्टी सभापतिज्यूले जसरी सहजीकरण गर्नुभएको छ यो नजिर दर्ज हुन्छ इतिहासमा।
भनेको राजसभाको तर्फबाट आज जुलुस निस्किन्छ
अहिले त्यस्तो हामीले केही निर्णय त्यस्तो गरेका छैन छैन छैन।
छैन।
एउटा तपाईँहरूकै समितिमा पनि निकै धेरै चर्चा भएको, निकै धेरै आवाज उठिराखेको विषय, तपाईँहरूकै समितिका सभापति ऋषिकेश पोखरेल, उहाँको
जस्तो त्यो
एउटा चिज अब यसरी बुझौँ यसलाई चाहिँ, यसलाई के बुझौँ भने, कसरी बुझौँ भने यो देशमा नेकपा एमालेका कार्यकर्ताहरू मात्रै बसेका छैनन्, होइन?
श्रीमतीको विषय अञ्चला कोइराला
उहाँहरूलाई त किन चाहिँ एउटै मुद्दामा, उस्तै प्रकृतिको मुद्दामा हिजो के भयो अनि उहाँहरूलाई ढुक्क लागेको छ यो देशमा एमाले मात्रै छ भन्ने लागेको छ नि त। होइन, आम नागरिक छन् यो देशमा, आम जनता छन्, उनीहरूले मूल्याङ्कन गरेका छैनन्। एउटै विषयको चिज कहाँ हो हराएर फुत्त अदालत छिरेर हिजै सक्यो। अनि त्यो भने के एमाले मात्रै छ भने हो क्या? होइन, एमाले मात्रै छैन यो देशमा।
अरू पनि छन्,
बुझ्दै हुनुहुन्छ, एमाले घट्दैछ त्यही देखेर बुझ्दै हुनुहुन्छ।
जस्तो नि मानवज्यू, त्यो सहकारीको विषयमा यहाँहरूले सरकारलाई एउटा सुझाव प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको थियो।
हो, कहाँ सुन्छ यो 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 यो
आज होइन, आज जस्तो तपाईँको पार्टी सभापति रवि सभापतिले पनि आज रवि लामिछानेले भन्नुभयो कि मलाई बाहिर बसेर नै म सहयोग गर्छु, मलाई त्यो खालको मौका दियो श्रीमान भन्नुभयो।
सभापतिले पनि भन्नुभयो, इजलासमा उभिएर भन्नुभयो।
हो। अब
रवि लामिछाने बाहिर आउनु भएन भने चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई अगाडि बढाउन सक्नुहुन्न, दबाब दिन सक्नुहुन्न?
किन नबढाउने? यस्तो नि त, यो विषय उठान हुनुभन्दा पहिला नै जलेश्वर बैठकमा यो सहकारी पीडितका रकमहरू अपचलनका यी विषयहरूलाई समाधान गर्नका लागि भनेर समस्त सहकारीको विषय समस्या यो समाधान गर्नको लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बुझा त पोहोर जलेश्वर बैठकमा हो नि। यो सरकार कहाँ छ? मैले अस्ति कता हो भनेको थिएँ, सरकार छ, कहीँ छ? सरकार एक ठाउँ मात्रै छ, रवि लामिछानेसँग मात्रै छ, अन्त कहीँ पनि छैन सरकार। सरकार छ जस्तो लागेको छ कसैलाई? छ। पत्रकार साथीहरू त यो ल त छ त, तपाईँहरूलाई सोधे छैन सरकार, यहाँ मात्रै छ। पार्टी सभापति रवि लामिछानेसँग मात्रै छ सरकार, सरकार छैन।
एउटा कुरा मानिलिउँ, यदि रवि लामिछाने मानिलिउँ पूर्वपक्षको लागि भित्र जानुभयो भने तपाईँहरू जुन एक ढिक्का हुनुहुन्छ नि, बाहिर हल्ला चले जस्तो गुट या उपगुटमा रासोपा
जाँदैन, हुन दिँदैनौँ, जाँदैन र होइन। समाचार जस्तो कार्यवाहकको सन्दर्भमा कति हेडलाइन बने, ए के छ रे के छ रे, हामीले भएन र कार्यवाहक सभापतिको विषय टुङ्गिया छ, अब संसदीय दलको निक्लिया छ, ए समाचार यस्तो छ रे उस्तो छ रे, त्यो पनि हामी टुङ्ग्याउँछौँ। यो अभियान हो, तपाईँले भने जस्तो चाहिँ हुँदैन होइन। हामी अन्तिम चरणको आशा यहाँ सम्मानित अदालतको आशामा छौँ। अभियान मजासँग निरन्तर चल्छ।
तपाईँहरू पनि सरकार गठबन्धन फेरिने रस्साकसीसँगै फेरि खुट्टा उचालेर बस्नु भएको छ भन्ने चर्चा सुरु भएको छ।
कसले भने? तपाईँले भने।
चर्चा भयो अरे।
अनि चर्चा गरे कसले? तपाईँहरूले गरे। हामीले त उठ्छ सरकारमा गए हामी हो, हाम्रो खुट्टा उचाल लेखाइ नि छ, तपाईँले गरेको कुरा नि हो त।
सरकारमा जाने कि नजाने, गठबन्धन त अब भत्किँदैछ अरे अहिलेको अवस्थामा।
नजाने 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 भनेर भने हाम्रो राष्ट्रिय भेलाबाट पार्टी सभापतिज्यूले भन्नुभयो नजाने नजाने, यो
ए भनेको नयाँ परिस्थिति बन्यो, नयाँ समीकरणको सम्भावनाहरू बन्यो भने पनि नजाने, कुनै हालतमा नजाने
नजाने नजाने,
84 भन्दा अगाडि तपाईँहरू सरकारमा जानुहुन्न,
त्यो धैर्यता राख्ने, अब
निश्चित।
राख्ने अब।
भनेको 84 भन्दा अगाडि जाँदै जानुहुन्न होइन सरकारमा?
हस्, कस्तो लैजान खोज्नु भयो भने म जान्न भनेको छु, तपाईँहरूले नजाने त किन लैजान खोज्नु भयो?
यो रेकर्डै होस्, राम्ररी।
हस्।
हिजोको जुन बहस सरकारी वकिल र महान्यायाधिवक्ताले बोलिसक्नु भएको छ, अहिलेसम्मको जुन त्यो 1 करोड समथिङ कतिको चाहिँ त्यो झुट्टा आरोप मान्य रवि लामिछानेज्यूको नाममा किर्ते काम भएको रहेछ। यो फर्जी काम हो, कुनै तथ्य प्रमाण छैन। हाम्रो मान्य रवि लामिछानेज्यू निस्किनुहुनेछ, त्यसमा हामी 100% ढुक्क छौँ।
जस्तो संसदमा जुन कागज हल्लाइएको थियो अथवा कङ्ग्रेस महामन्त्रीले जुन प्रमाण देखाउनु भएको थियो त्यो फरेन्सिक ल्याब रिपोर्टले त गलत रहेछ भनिसक्दै गर्दा के छ तपाईँहरूलाई त्यसले आत्मबल दिएको छ अथवा के भन्न चाहनुहुन्छ?
त्यो त गलत रहेछ। अनाहकमा उपप्रधान तथा दुई पटकसम्म गृहमन्त्री भएका मान्य रवि लामिछानेज्यूलाई झुट्टा आरोप यसरी मानहानि गर्न पाइन्छ? जनताले भनिराख्नु भएको छ। अब नेपाली काङ्ग्रेसका गगन थापालाई कानुनी यो कठघरामा ल्याउनु पर्दछ। उहाँले चाहिँ यसरी भ्रम फैलाएर अपमान गर्न पाइन्छ? यस्तो गर्नु पाइँदैन। अब चाहिँ कास्की जिल्ला अदालतले पनि उहाँलाई त्यो प्रमाणको लागि यहाँ ल्याउनु पर्यो सुरुमा। यदि प्रमाण चाहिँ उहाँले दिन नसक्ने भने उहाँ चाहिँ कानुनी सजायमा जानु पर्दछ। त्यही कुरा माग भइरहेछ।
जस्तो तपाईँहरूका सभापतिको यहाँ मुद्दा दायरपछि संसद सचिवालयले सांसद पदबाट निलम्बन गरिदिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो संसद पद निलम्बन हुनु कानुनसम्म ठिक हो, तर अनाहकमा कति छरपष्ट प्रमाण भएकाहरू सदनमा हुनुहुन्छ। अब नाम जग जाहेरै छ, मैले अहिले भन्नु पर्दैन। उहाँहरू चाहिँ सदनमै हुनुहुन्छ, तर एउटा तथ्य प्रमाण बिना नै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति तथा दुई पटकसम्म उपप्रधान तथा गृहमन्त्री भएका मान्य रवि लामिछानेज्यूलाई यो झुट्ठा चाहिँ र बिना तथ्य बिना प्रमाण यसरी चाहिँ राजनीतिक प्रतिशोध साधियो। यसको घोर निन्दा गर्दछौँ, घोर विरोध गर्दछौँ। यो हामीले मात्रै होइन, आम नागरिकले घोर निन्दा गरेको अवस्था हो।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
हुन्छ, स्वागत छ।
हजुर नमस्ते।
के छ अब रवि लामिछानेको बहस चाहिँ, पक्षका वकिलको बहस कहिलेदेखि सुरु हुन्छ? आज के कसो भयो, सहकारीको के कस्तो भयो, भित्र हुनुहुन्थ्यो, के सुन्नुभयो?
अब आज चाहिँ जाहेरीवालाको चाहिँ आज तपाईँको चाहिँ बहस सकिएको छ।
हो,
आज सकिएको छ, सक्ने भन्ने कुरा आएको थियो र सकियो पनि। अब भोलिबाट चाहिँ तपाईँको चाहिँ प्रतिवादी एक नम्बरको चाहिँ हाम्रो छविलाल जोशीको चाहिँ अब भोलिबाट चाहिँ सुरु हुन्छ।
जस्तो अब रवि लामिछानेका वकिलहरूको चाहिँ पालो कहिले आउला भन्ने छ क्या?
अब त्यसमा चाहिँ अहिले ठ्याक्क भोलि नै आउला अथवा पर्सि आउला भन्न सकिँदैन होइन। किनभने अब एक नम्बरमा चाहिँ प्रतिवादी हाम्रो छविलाल जोशी हुनुहुन्छ होइन, उहाँको अब लयरहरू हुनुहुन्छ, उहाँको लयरहरूको अब त्यो कति लम्बिन्छ भन्ने कुरा चाहिँ अहिले मैले एक्ज्याक्ट चाहिँ भन्न मिलेन।
जस्तो के छ, तपाईँहरू त लामो समयदेखि राजनीतिक प्रतिशोध भन्दै हुनुहुन्थ्यो, तपाईँहरूका सभापतिको अहिले सांसद पद पनि छैन, निलम्बन गरिदिइसकेको छ, तपाईँहरूले पनि कार्यवाहक सभापति अर्को तोक्नु भएको छ।
हजुर हजुर।
यो बिचमा के छ, अब कसरी अगाडि बढ्दैछ रासोपा चाहिँ?
होइन, रासोपा त तपाईँको आफ्नो एउटा लयमा, आफ्नो एउटा सुरमा, आफ्नो एउटा चाहिँ तपाईँको चाहिँ जुन पार्टीगत क्रियाकलापहरू गर्नुपर्ने हुन्छ ती क्रियाकलापलाई ती जिम्मेवारीहरू बोकेर रासोपाका सम्पूर्ण चाहिँ पदाधिकारी अथवा जिल्ला जति पनि जुन छन् आफ्ना तहबाट चाहिँ अगाडि बढिरहनु भएको छ। त्यसमा त कुनै दुई मतै छैन, त्यो त बढेकै छ। बाँकी भनेको तपाईँको अब यो कानुनी प्रक्रियाहरू, यो तपाईँको चाहिँ न्यायका प्रक्रियाहरू यताबाट बढिरहेका छन्।
जस्तो तपाईँहरूले हाम्रो चाहिँ सभापतिलाई संसद सचिवालयले छिटो गर्यो, हतार गर्यो, राजनीतिक प्रतिशोध देखायो भन्दै गर्दा के छ, अदालत जाने कुरा थियो, कहाँबाट रोकिनु भयो?
होइन, त्यसमा चाहिँ अब अहिले तपाईँको चाहिँ संसदीय सचिवालयबाट तपाईँको जुन किसिमको चाहिँ निलम्बन एउटा भएको छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ अहिले यसलाई ठिक छ, यसलाई हतार नगरौँ, केही छैन। उहाँहरूले यसको कानुनी प्रक्रिया पहिला अब दाइको यहाँ हुँदैछ होइन, दाइको मोटामोटी अब सम्भवतः यो आउने आइतबार सोमबारसम्म अथवा चाहिँ तपाईँको अर्को चाहिँ 5-7 दिन थपेर आउने बुधबारसम्म सम्भवतः यो टुङ्गिन्छ। त्यसपछि भनेका चाहिँ तपाईँको चाहिँ हामी अरू प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउँछौँ।
जस्तो अब रवि लामिछानेलाई चाहिँ सहकारी ठगीमा समातिएको, पछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थपिएको भनिराख्नु भएको छ तपाईँहरू, के छ तपाईँहरूका कानुन व्यवसायीहरूले के भन्नुहुन्छ, समग्र जनताको के छ यो विषयमा आवाज?
हजुर हजुर हजुर। अब जनताको आवाज सुन्ने हो भने त तपाईँको हिजो भनौँ न विभिन्न फरक राजनीतिक दलका चाहिँ साथीभाइहरूले पनि सुरुमा चाहिँ होइन रवि लामिछाने साँच्चीकै गलतै हो कि, उसले पनि कतै तपाईँको चाहिँ ठगी गरेकै छ कि भन्ने कुरा उहाँहरूको भ्रम सिर्जना चाहिँ भएको थियो। एक किसिमको त्यो माहौल चाहिँ क्रिएट गरेका थिए यी भनौँ राजनीतिक दलहरूले। तर अहिले त ती भनौँ न अब नाम मैले तोकिनँ, ती विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू पनि अहिले चाहिँ हामीसँग भेट्दा, इभन मसँग पनि अब छ त भेट्छन् साथीहरू, भेट्दाखेरि होइन साजनजी पहिला त यो त हामीलाई पनि लागेको थियो कतै ठगीमा संलग्न छ कि जस्तो लागेको थियो, तर होइन अहिले चाहिँ यो चाहिँ गलत भइरहेछ है, यो चाहिँ साँच्चीकै मेरै म जुन दलमा आबद्ध छु त्यो दलको चाहिँ त्यो दलले पनि गलत गरिरहेछ है साजनजी भनेर चाहिँ त्यो किसिमको चाहिँ प्रतिक्रियाहरू अहिले आउन थालेको छ। अब बाँकी कुरा भनेको त अब न्यायले छ, अब न्यायाधीशले चाहिँ कसरी चाहिँ तपाईँको यसलाई चाहिँ भनौँ न एउटा चाहिँ आदेश अथवा चाहिँ एउटा चाहिँ भनौँ न्यायको के कसरी दिन्थ्यो उहाँको पछिको पाटो भयो। तर जनताबाट चाहिँ तपाईँको चाहिँ अहिले सबै जनतालाई चाहिँ एउटा चाहिँ के ढुक्क भयो भनौँ न, एउटा चाहिँ क्लियर के भइदियो भने होइन प्रतिशोध साधेकै हो, दुःख दिएकै दिएकै हो, भएको भए कुनै प्रमाण भएको भए अहिलेसम्म लगेर थुनिसक्थ्यो नि त भन्ने कुरा चाहिँ अहिले चाहिँ रियल छ सर।
जस्तो अन्त्यमा संसदमा जुन एउटा कागज देखाइयो त्यो फरेन्सिक ल्याब रिपोर्टमा चाहिँ त्यहाँको हस्ताक्षर रवि लामिछानेको होइन भन्ने चाहिँ सरकारी वकिलले नि यी बताउनु भयो भन्दै गर्दा के छ त्यो विषय, के थियो, के भन्नुभएको थियो वकिलले?
हजुर।
तपाईँ त यो अदालतमै हुनुहुन्छ, पछिल्लो समय हेरिङहरू सुनिराख्नु भएको छ,
अब यस्तो छ, मैले यो विषयमा धेरै बोलिनँ, एउटा मात्रै शब्द बोल्छु। यो सुरुमा चाहिँ प्रमाण छ प्रमाण छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अब नक्कली प्रमाण जुन क्रिएट गर्न खोजिएको थियो त्यो नक्कली प्रमाण चाहिँ अहिले चाहिँ तहस नहस भएर अब प्रणाम छ भन्ने विराज दाइले भने जस्तो अब उहाँलाई चाहिँ प्रणाम छ भनेर चाहिँ म चाहिँ टुङ्गाइदिएँ यसलाई चाहिँ, किनभने फरेन्सिक ल्याबले नै यो चाहिँ सिग्नेचर नक्कली हो भनेर चाहिँ भनिसकेपछि त अब के रह्यो त प्रमाण त?
के छ तपाईँहरूलाई यसले अझ आत्मबल बढेको हो त्यो देखाएको प्रमाणै झुटो भइसकेपछि त भनेर?
आत्मबल यस्तो हुन्छ कि सर, आत्मबल बढ्ने भनेको जब मैले केही कमजोरी गरेको छु, मैले कुनै गल्ती गरेको छु भने त्यति बेला चाहिँ मलाई आत्मबल बढ्नेको हो यार मैले गल्ती गरेको थिएँ, म छलिएँ अथवा म चाहिँ बचेँ है भन्ने। आत्मबल त सधैँ उच्च छ नि, मनोबल त सधैँ उच्च छ नि, गल्ती नै गरेको छैन त। तर के हुन्छ भने एउटा कुरा चाहिँ के खुसी लाग्यो भने तपाईँको फरेन्सिक ल्याबले, प्रहरीको फरेन्सिक ल्याबले चाहिँ एउटा चाहिँ भनौँ न जुन गलत कुरालाई चाहिँ गलतै साबित गरिदियो, त्यो चाहिँ एकदम खुसीको कुरा हो। उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँहरूको सभापति अहिले भर्खरै जाँदै गर्दा मिडियालाई पनि हात हल्लाउँदै हाँस्दै मुस्कुराउँदै जानुभयो, के भन्नुहुन्छ? तपाईँहरू त चाहिँ प्रहरी हिरासतमा गएर पनि भेटघाट गरिराख्नु भएको हुन्छ, के भन्नुहुन्छ? उहाँको सन्देश के छ नेपाली जनतालाई? तपाईँहरूलाई अलिक विचलित नहो, म आउँछु केटा हो भन्नु, के भन्नुहुन्छ सभापतिले?
होइन, उहाँको त जहिले पनि हँसिलो अनुहार छ, हेर्नुहोस् उहाँको मनमा यो फेसमा एक्सप्रेसनमा कुनै पनि त्यो किसिमको चाहिँ छैन होइन। जहिले पनि जाँदाखेरि बाबु के छ ठिक छ नि, हामीले अझ हामीलाई दाइ ठिक छ नि भन्दा उहाँले हामीलाई पहिला सोध्नुहुन्छ कि उहाँलाई यति छ कि मैले न्याय पाउँछु, मैले न्याय पाएपछि यो जनता, नेपाली जनताले जति मलाई साथ दिएको छन्, कसैले तपाईँको प्रत्यक्ष रूपमा दियो होला, कसैले अप्रत्यक्ष रूपमा दियो होला, कसैले सामाजिक सञ्जालबाट दिएको होला, कोही चाहिँ प्रत्यक्ष उभिएर, कोही प्रत्यक्ष चाहिँ भनौँ न क्रियाकलापबाट दिएको होला। उहाँको मनमा के छ भने म निस्किसकेपछि यी जनताका यी मलाई दिएका साथ सपोर्ट, यी हाँसो, मेरो प्रतिको मायालाई चाहिँ मैले खेर जान दिन्न भन्ने चाहिँ कन्फर्म छ।
जे होस् उहाँमा एकदम फुल कन्फिडेन्स छ यत्रो हिरासत बसाइमा पनि,
पहिल्यैदेखि थियो, अझ त अब त झन् उच्च, अझ कति कन्फिडेन्स कति बढ्यो कति बढ्यो सर। अब त तपाईँको कुरै छोडिदिनुहोस्, निस्केपछि तपाईँको यी भ्रष्टाचारी रुन्छन् अब
भनेपछि रवि निक्ल्यो भने अरूको खैरात छैन।
छैन सर। अब।
हस्, धेरै धेरै
अब सुरुमै भन्नुभएको थियो कोही न कोही एकजना त पहल गर्नुपर्छ, जेल जानैपर्छ भनेर भन्नुभएको थियो। त्यो बोली उहाँको ठ्याक्क अब पुऱ्याइदिए होइन, दलहरू मिलेर पुऱ्याइदिए।
हो।
अब आफै गएर तपाईँको त्यहाँबाट चाहिँ स्वच्छ भएर निस्किसकेपछि त अब के को डर त, केही छँदै छैन। अब त मजाले खोल्न पाइयो, मजाले गर्न पाइयो, अब सबैको पालो आउँछ, सबैको फाइल खुल्छ, सबैको पालो आउँछ।
हस्, धन्यवाद साजनजी।
Thank you so much.